जलेश्वर मन्दिर छेउमा आइसकेँ म। यहाँनिर चाहिँ बवाल पहिरो गएको अवस्था छ। अस्तिको यो लगातारको 2-3 दिनको पानीले गर्दाखेरिमा चाहिँ यहाँनिर पुरै बिजोग अवस्था भएको अवस्था छ। अनि यसलाई चाहिँ बाटो चाहिँ खुल्याएर चाहिँ खुलाउनु चाहिँ है। ओहो, यो त खत्रै पहिरो गएको छ यहाँनिर बवाल। आमा, यो के हो यो? ढुङ्गा मात्र देखिया छ माथि। ल हेर्नु त, टक्क चाहिँ पुरै ढुङ्गा ढुङ्गा मात्र देखिया छ है। यहाँनिर पनि पुरै जाली हिँड्न त हिँडेको छैन नि। ल यहाँनिर यस्तो पहिरो गएको छ, ल यस्तो छ अवस्था। ल हेर्नुहोस् त, पुरै ढुङ्गाहरू निस्केर बसेको छ माथि। अनि यहाँबाट यो खास यतातिर जलेश्वर मन्दिरतिर जाने बाटो चाहिँ यतापट्टि थियो। ल पहिरो त बा कति माथिबाट गएको रहेछ। ल यो चाहिँ पुरै यो रुख त यहाँ तल पो आइपुगेछ है। ल यो रुख यहाँ माथि थियो, माथि भएको रुख चाहिँ यहाँ आइपुगेछ। ल ओहो, ल हेर्नु त यो पहिरो के विधि गएको। आम्मामा, यस्तो डेन्जर पहिरो गएछ। ल रुखहरू त सबै, यो रुख चाहिँ यता माथि भएको रुख सर्लक्क आएर यहाँनिर आइसकेछ। ल अनि यहाँनिर हामीले बनाएको पोहोर बनाएको गेट ल यहाँनिर अलिकति पुरिएछ, तर त्यस्तो बेसी क्षति नै चाहिँ भएको रहन्छ है। अलिअलि फुट्या र केही त्यस्तो छैन। भत्कियो कहाँनिर अलिकति हो र छेउको। ए यो खास चाहिँ यस्तो डेन्जर पहिरो जाने जस्तो ठाउँ त थिएन, तर बबालै पहिरो गएछ है यहाँनिर। यहाँबाट चाहिँ खासमा भित्र जाने बाटो, मन्दिर क्षेत्रमा जाने बाटो चाहिँ यो हो। ल यहाँ पनि डेन्जर, यो सबै रुखहरू चाहिँ यता माथि भएको रुख चाहिँ यहाँ आइपुगेको रहेछ। ल यस्तो छ त ल अवस्था, कति पानी परेको थियो है। यो हिसाबले टक्क मन्दिर चाहिँ गेट यस्तो गराइदिएछ। ल यहाँ त अलिकति चाहिँ गेटको थोरै त्यो एजमा चाहिँ अलिकति फुटेको चाहिँ रहेछ है, यति चाहिँ फुटालेछ, अरू चाहिँ खासै त्यस्तो केही विचित्रै चाहिँ गरेर रहन्छ है।